बन्ने काम रहनेछ। बनिसके पछाडि, कपडा तयार भइसके पछाडि त्यसलाई नापेर सिलाएर आफ्नो वस्त्र लाएर यो सिली सकिनेछ। यति बेला यी हाम्रा मानव जातिका पुर्खाहरूले जङ्गलमै बसेर, जङ्गलमै खस्ने खोरिया फालेर, जङ्गलमै ढोल बत्ती बालेर यो काम गर्नुभएको थियो। त्यसै कारणले आज यो संसारभरि नै लुगा कपडाको आविष्कार भएको छ। बन्ने काम सकिएको छ भने अब कपडा तयार भइसकेको छ। यो कपडालाई कुनै तयारमा खियामा रैछाकुले महान पुर्खाहरूले नापेर काटेर पुरुषतर्फले पटुका कस्ने काम रहन्छ भने महिलातर्फहरूले, पुरुषतर्फले फेटा, महिलातर्फहरूले पटुका कसेर यो सिल्लीको अन्त्य हुनेछ। सिल्लीको अन्तिम एक स्टेप बाँकी रहेको।